दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ।
यति बेला देशैभर शालिकराम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर एकदमै तनाव सृजना भएको छ। जब प्रहरीले रवि लामिछाने लगायत उनको टिमलाई पक्राउ गर्यो, उनको रिहाईको माग गर्दै देशैभरि आन्दोलन चलिरहेको छ। पत्रकार शालिकराम पुडासैनीको आत्महत्या प्रकरणको चर्चा चल्दा चल्दै अब भने उनको पोस्टमार्टम रिपोर्ट आएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जले तयार पारेर पठाएको रिपोर्ट जिल्ला प्रहरी कार्यालय चितवन पुगेको छ। शालिग्रामकी पत्नी सम्झनाले काठमाडौँ प्रहरी मार्फत दिएको रवि लामिछाने सहित 3 जना विरुद्धको किटानी जाहेर र शिक्षण अस्पतालले पठाएको पोस्टमार्टम रिपोर्ट सँगसँगै जस्तो चितवन पुगेको हो। प्रहरीले पोस्टमार्टम रिपोर्ट र अहिलेसम्मको अनुसन्धानबाट थप नयाँ तथ्य फेला पारेको जानकारी दिएको छ। यद्यपि रिपोर्टमा के लेखिएको छ भन्ने प्रष्ट बताउन नमिल्ने बताइएको छ। ती थप तथ्य भोलि सार्वजनिक हुने अपेक्षा गरिएको छ, किनकि तिनैजना अभियुक्तलाई अनुसन्धानको लागि हिरासतमा राख्न जिल्ला अदालत चितवनले दिएको म्याद आज सकिँदैछ र भोलि तिनैजनालाई अदालत पेश गरिँदा यो अवधिमा प्राप्त थप तथ्य समेत अदालत समक्ष प्रस्तुत गरिनेछ। घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत परिचालन गरिएको छ। सीआईबी टोलीले नेतृत्व गर्दै एसपी दीपक रेग्मी चितवन पुगेका छन्। रेग्मीको नेतृत्वमा 5 जनाको टोली छ। यो टोलीले चितवन प्रहरीले गरिरहेको अनुसन्धानमा सघाउने बताइएको छ।
आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल सिटी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.
Rabi Lamichhane रिहाई गर, रवि लामिछाने रिहाई गर, रवि लामिछाने रिहाई गर, रवि लामिछाने रिहाई गर, रवि लामिछानेलाई रिहाई गर, रवि लामिछानेलाई रिहाई गर, रवि लामिछानेलाई रिहाई गर।
रवि सर, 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 रवि सर। काम गर्न सक्ने Rabi sir, hero sir, hero sir, hero sir.
Rabi Lamichhane, Rabi Lamichhane. Rabi कसको? रवि कसको? रवि कसको? रवि कसको? रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि कसको? रवि कसको? रवि कसको? रवि लामिछाने, रवि।
गृहमन्त्री राजीनामा, गृहमन्त्री राजीनामा, भ्रष्टाचारी मुर्दाबाद।
अब पुलिसले लखेट्यो, अब अरू यहाँ त फर्काइरहेछन् है।
दुईजनालाई पठाइदिएछु। यता खुल्लै छ, आऊ यताबाट आमा।
यो समाते धोबी हान्छ पुलिसको हातबाट अहिले।
पुलिस हो।
उता हानेको नि। उता ढुङ्गै ढुङ्गा भयो क्या, अब उता बढी ढुङ्गा भयो क्या।
यतै अस्ति यहाँ फालिदियो, उताबाट यता फालिदियो, उताबाट यता फालिदियो,
त्यो गएको यता फालिरहेको कि उनीहरूले।
यताबाट आएर हान्ने बेला भइसक्यो, अब यताबाट चाकमा हान्छ ल फेरि यता।
उयोले यतै फाल्यो
छोडेर छोडेर यहाँ यता छोडेर।
अब यहाँ पो ड्युटी हो। गरिरहेको छु। सबै अटो राखेर सबै गरिरहेको छु। जय ए गयो अटो इन्सुरेन्स छ कि गरिहाल्ला नि, गरिहाल्छ नि, सबैको भएपछि गर्नु पर्छ कि एक दुईवटा पाण्डेजी नमस्कार। यतिखेर दोहोरो भिडन्त भइरहेको छ प्रहरीको र अटो व्यवसायीहरूको। यतिखेर मोटरसाइकल पनि जलेको अवस्था छ। मोटरसाइकल यो यतिखेर दोहोरो भिडन्त भइरहेको छ। यतिखेर यताबाट अटो व्यवसायीले ढुङ्गा प्रहार गरिरहेका छन् भने यतिखेर अटो व्यवसायीले ढुङ्गा प्रहार गरिरहेका छन् भने प्रहरी तर्फबाट अश्रु।